अफेयर्स म्यानेजमेन्ट विषय अन्तर्गतको केही विधा अथवा केही विषयहरूमा, केही टपिकहरूमा चाहिँ आज हामी सल्लाह गर्न गइरहेका छौँ। अब यसकै सुरुवातमा गुरुसँग चाहिँ मैले पब्लिक अफेयर म्यानेजमेन्टको छोटो परिभाषा चाहेँ।
सबैलाई दर्शक श्रोता सबैलाई नमस्कार। सहदेवको प्रयास सराहनीय छ। यो कन्टेम्पोरेरी पब्लिक एफेयर्स म्यानेजमेन्ट समसामयिक जनसरकार सम्बन्धी विषयहरूको व्यवस्थापन भन्ने बुझिन्छ। सामान्यतया नागरिकहरूको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पर्ने जे जति तत्त्वहरू छन्, जे जति अवयवहरू छन्, तिनीहरूलाई व्यवस्थापन गर्नको निमित्त तयार गरिएका संयन्त्र, प्रक्रिया र सञ्चालन विधिहरू समष्टिगत रूपमा यसलाई हामीले कन्टेम्पोरेरी पब्लिक एफेयर्स म्यानेजमेन्ट भनेर भन्न सक्छौँ। अब जन नागरिकसँग सामान्यतया चाहिँ त्यस्तो कुनै पनि तत्त्व छैन जसले त्यसलाई प्रभाव नपरोस्। चाहे अहिलेको ग्लोबल वार्मिङको कुरा गरौँ, चाहे बजारमा उत्पादन हुने वस्तुहरूको कुरा गरौँ, बजारहरूमा हामीले किनबेचका कुराहरू गरौँ, नागरिकहरूको रोजगारीका कुरा गरौँ, नागरिकहरूको जीवनशैलीका अन्य विभिन्न तत्त्वहरू, चाहे त्यो स्वास्थ्य होस्, शिक्षा होस्, खानेपानी होस्, सबै जुन चाहिँ नागरिकहरू आफैले सबै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन। त्यसकारण त्यो व्यवस्थापन गर्नको निमित्त नागरिकहरूले नागरिकको स्रोतहरूबाट, नागरिकहरूको शक्तिबाट, नागरिकहरूले प्रदान गरेको अधिकारबाट सञ्चालन भएका राज्य संयन्त्रहरूले यसलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने विधिहरूको विश्लेषण गर्ने नै कन्टेम्पोरेरी पब्लिक एफेयर्स म्यानेजमेन्ट हो। यसै कारण हामीले देख्दछौँ त्यो नागरिकहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने विभिन्न तत्त्वहरूलाई राज्यले अब त्यसलाई प्रत्यक्ष रूपमा संलग्न भएर वा अन्यसँग सहकार्य गरेर, समन्वय गरेर, अनुगमन गरेर, नियमन गरेर नागरिकहरूको सर्वोपरि हित र कल्याण गर्न कसरी सकिन्छ भनेर यसमा वकालत गरिन्छ। यो सामान्यतया हामीले के हेर्छौँ भने जति पनि संस्थाहरू समाजमा स्थापित भएका छन्, ती सबै संस्थाहरूसँग चाहिँ नागरिकहरूको प्रत्यक्ष रूपमा संलग्न भइरहेको हुन्छ। चाहे त्यो मन्दिर, मठ मन्दिर होस्, चाहे त्यो स्कुल होस्, चाहे त्यो अस्पताल होस्, हैन, यो सबै कुराहरू, चाहे त्यो बजार होस्, यो सबै कुराहरू नागरिकसँग जोडिएका विषय हुन्। यसकारण यिनीहरूको क्रियाकलापबाट नागरिकहरू च्युत हुन नपरोस्, नागरिकहरूले सहज रूपमा यी सबै कुराहरूको उपभोग गर्न, उपयोग गर्न पाओस् भन्ने हिसाबबाट सरकारले चाहिँ कसैसँग समन्वय गर्नुपर्ने हुन्छ, कसैलाई नियमन गर्नुपर्ने हुन्छ, कोहीसँग सहकार्य गर्नुपर्ने हुन्छ, कसैमा प्रत्यक्ष आफू संलग्न भएर गर्नुपर्ने हुन्छ। कसरी गर्दाखेरि सबभन्दा पब्लिक इन्ट्रेस्ट, नागरिकहरूको जनहित, जनकल्याण गर्न सकिन्छ भन्ने विषय नै यसभित्र कुरा आउँदछ।
भनेपछि सरकारको उपस्थिति जहाँ पनि हुनुपर्ने देखि,
जहाँ नागरिकसँग जोडेका विषयवस्तुहरू छन्, त्यो सरकार भन्ने बित्तिकै त नागरिकहरू प्रतिनिधि हो। सरकार इन्डिपेन्डेन्ट होइन नि। सरकार त त्यो नागरिकहरूको प्रतिनिधित्व गर्ने संस्था हो। त्यसकारण जहाँ नागरिकको सँग सम्बन्ध हुन्छ त्यहाँ सरकारको उपस्थिति अनिवार्य हुन्छ।
भनेपछि यो पब्लिक अफेयर म्यानेजमेन्टको कुरा कुनै समय एक खालको थियो होला, पुरानो खालको अथवा पुरानो समाजमा एक तरिकाको थियो होला र यो आजको समयमा अर्को तरिकाको छ र भोलि अर्को हुन्छ होला। यसलाई हामीले जुन प्याराडाइम सिफ्ट भन्छौँ, त्यो हजुरले चाहिँ यो पब्लिक अफेयर म्यानेजमेन्टमा प्याराडाइम सिफ्टलाई चाहिँ कसरी यो new public management, new public service र न्यू पब्लिक गभर्नेन्सको हिसाबले चाहिँ यसलाई इन्टरप्रिटेसन गरिदिनुहुन्छ त?
यसलाई धेरै किसिमबाट हेर्न सकिन्छ सहदेव, तर हेरौँ फेरि नागरिककै परिभाषाबाट जाउँ। नागरिकहरू सुरुमा रैतीको भूमिकामा मानिन्थ्यो। रैतीबाट उनीहरू एक किसिमको जनतामा आए, जनतापछि नागरिकमा आए। नागरिक पनि विभिन्न भयो। नागरिकहरूलाई पनि अब हामी कस्तो व्यवस्था गरेर हिँड्ने, जस्तो नागरिक मैत्री हो कि नागरिक केन्द्रित हो कि नागरिक संलग्नता हो कि नागरिक प्रधानता हो, हैन? यो नागरिकलाई नै राखेर चाहिँ विभिन्न समयमा यो चाहिँ यसका जुन यसका एप्रोचहरू फरक फरक भएको देख्दछौँ। रैतीको हिसाबबाट हेर्दाखेरि कन्ट्रोल बेस हुन्थ्यो। यिनीहरूलाई जसरी नागरिकहरूलाई अनुशासित रूपमा सञ्चालन गर्नको निमित्त कन्ट्रोल नै सबभन्दा प्रमुख चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ साधन हुन्थ्यो। जनतामा आउँदाखेरि होइन, नियमहरूबाट सञ्चालन हुनुपर्छ, ब्युरोक्रेटाइजेसनका कुराहरू आए। त्यसपछि यिनीहरू यो चाहिँ आए। नागरिक पनि विभिन्न भयो। नागरिकहरूलाई पनि अब हामी कस्तो व्यवस्था गरेर हिँड्ने, जस्तो नागरिक मैत्री हो कि नागरिक केन्द्रित हो कि नागरिक संलग्नता हो कि नागरिक प्रधानता हो, हैन? यो नागरिकलाई नै राखेर चाहिँ विभिन्न समयमा यो चाहिँ यसका जुन यसका एप्रोचहरू फरक फरक भएको देख्दछौँ। रैतीको हिसाबबाट हेर्दाखेरि कन्ट्रोल बेस हुन्थ्यो। यिनीहरूलाई जसरी नागरिकहरूलाई अनुशासित रूपमा सञ्चालन गर्नको निमित्त कन्ट्रोल नै सबभन्दा प्रमुख चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ साधन हुन्थ्यो। जनतामा आउँदाखेरि होइन, नियमहरूबाट सञ्चालन हुनुपर्छ, ब्युरोक्रेटाइजेसनका कुराहरू आए। त्यसपछि यिनीहरू यो चाहिँ अब जनतापछि एक किसिमको प्रजा, पहिला पहिला चाहिँ हामीले रैती भन्छौँ, जनता भन्छौँ, प्रजा भन्छौँ। प्रजा भइसकेपछि यिनीहरूलाई हामीले अलिकति त्यो माथिल्लो यिनीहरूलाई केन्द्रित गरेर कामहरू गर्नुपर्छ भन्ने कुराहरूको एप्रोचहरू विकसित भएको पाउँछौँ। अनि नागरिक चाहिँ फेरि हामीले संलग्नता कुराहरू, नागरिक प्रधानताका कुरा गरिसकेपछि त्योभन्दा माथि आइसकेपछि हामीले विभिन्न अब चाहिँ हामीले यो शासकीय पद्धतिमा नयाँ नयाँ चाहिँ शासन प्रणाली, होइन, आजकल हुँदा हुँदा त गभर्मेन्ट 5 जस्ता कन्सेप्टहरू पनि आइरहेको हामी देख्दछौँ। हालाकि तर यसलाई खण्डन गर्दाखेरि, खण्डीकरण गर्दाखेरि हामीले एउटा चाहिँ परम्परागत रूपमा सञ्चालन भएको भन्दछौँ, जसलाई हामीले परम्परागत रूपमा भन्दाखेरि ब्युरोक्रेसी नै लिन्छौँ हामीले। यो ब्युरोक्रेसी भन्ने बित्तिकैमा चाहिँ त्यहाँ एक किसिमको तहगत प्रणाली, कानुन सम्मत कामहरू प्रक्रियाहरूबाट गर्नुपर्ने, त्यहाँको योग्यता प्रणालीबाट काम गर्ने मान्छेलाई छनौट गर्ने, त्यसपछि आएर उनीहरू यो चाहिँ निष्पक्षता, तटस्थताका कुराहरू, होइन, राजनीतिकमा तटस्थ हुनुपर्छ, हामी व्यवहारमा निष्पक्ष हुनुपर्छ भन्ने ब्युरोक्रेसीका यी कुराहरू सुरुवात गरेको पाउँछौँ। यो चाहिँ बिचमा आएर 1960sतिर अलिकति यसमा विग्रहहरू देख्न थाले, ब्युरोप्याथोलोजीहरू हुन थाले, ढिलासुस्तीका कुराहरू आउन थाले, त्यसले गर्दाखेरि इनइफिसियन्सीका कुराहरू बढ्न थाले, एकदमै प्रक्रिया बढी भयो, रेड टेपिजमका कुराहरू बढ्दै गए। किनकि एकातिर समाज चाहिँ गतिशील हुँदै अगाडि बढ्ने। अरू चाहिँ के भन्दाखेरि ब्युरोक्रेसीमा अलिकति स्थिरतावादी, अलिकति चाहिँ हामी चाहिँ यसलाई जुन जुन तरिकाबाट चाहिँ गतिशील समाज गतिशील हुन्थ्यो त्यो हिसाबबाट कर्मचारी तन्त्र चाहिँ गतिशील हुन नसक्दाखेरि त्यहाँ यसका चाहिँ विरोधका स्वरहरू उत्पन्न हुन थाले। यो विरोधको स्वर उत्पन्न भइरहेको थियो र एकातिर चाहिँ विभिन्न किसिमका नयाँ नयाँ सिद्धान्तहरूको पनि जन्म भइरहेको थियो। अब नागरिकहरूलाई कसरी हेर्ने, प्रिन्सिपल एजेन्ट थ्योरीबाट हेर्ने, होइन? प्रिन्सिपल को हो त मुलुक, होइन? नागरिक हो कि को हो? त्यस्तै यो प्रिन्सिपल एजेन्टले चाहिँ नागरिक र त्यसपछि आएर नागरिकका प्रतिनिधिहरूसँगको संवाद, प्रतिनिधि र चाहिँ त्यो चाहिँ एक्जिक्युटिभ फङ्सनसँग संवाद, एक्जिक्युटिभ हेड र सचिवहरू, यस्तै किसिमको प्रिन्सिपल एजेन्टका कुराहरू पनि बढ्दै थिए। अर्कोतर्फ एउटा ठुलो क्रान्ति नै भन्छु म, पब्लिक चोइस थ्योरी भन्ने कुरा आएको थियो। पब्लिक चोइस थ्योरी बेसिकली मान्छेहरूको गुणको आधारमा हरेक मान्छे आफ्नो भलो त चाहन्छ, इन्ट्रेस्ट, सेल्फ इन्ट्रेस्ट राख्छन्। त्यो सेल्फ इन्ट्रेस्टको एग्रिगेसन कसरी गर्न सकिन्छ त? पब्लिक चाहिँलाई, जनतालाई कुन कुराले पब्लिकको इन्ट्रेस्ट हुन सक्छ भनेर त्यो चोइस कसले गर्ने त भन्ने कुरामा पब्लिक चोइस थ्योरी कुराहरू आए। यस्तै इकोनोमिक थ्योरीहरू, नयाँ नयाँ चाहिँ ट्रान्ज्याक्सन कस्ट थ्योरी जस्ता कुराहरू आउन थाले। यसले गर्दाखेरि अब राज्य सञ्चालन व्यवस्थापन गर्ने सम्बन्धमा अलिकति परिवर्तन, ब्युरोक्रेसीबाट परिवर्तन हुनुपर्छ भनेर न्यू पब्लिक म्यानेजमेन्ट, नयाँ सार्वजनिक व्यवस्थापनका कुराहरू त्यसबाट सुरु भए, जसले विशेष गरिकन अवधारणा के थियो भन्दाखेरि स्रोतहरूको प्रयोग कसरी गर्दाखेरि बढीभन्दा बढी हामीले रिजल्ट ल्याउन सक्छौँ, नतिजा ल्याउन सक्छौँ। एकातिर चाहिँ निजी क्षेत्रमा देखिएका जुन विभिन्न किसिमको नतिजाहरू थिए, निजी क्षेत्रहरू आखिरमा सरकारले पनि त्यही स्रोत युज गर्ने, निजी क्षेत्र पनि त्यस्तै स्रोत युज गर्ने, प्रयोग गर्ने, तर निजी क्षेत्रले उनीहरूको चाहिँ उपलब्धिहरू एकदमै उच्च किसिमको, तर यतातिर चाहिँ गभर्मेन्टको चाहिँ जुन किसिमको उपलब्धिहरू छन् त्यो निजी क्षेत्रको दाँजोमा कमजोर देखेको हुनाले हामीले निजी क्षेत्रले कसरी व्यवस्थापन गरेको छ त्यो व्यवस्थापन हामीले यतातिर सरकारी क्षेत्रमा पनि सार्वजनिक क्षेत्रमा पनि गरौँ भन्ने कन्सेप्टबाट न्यू पब्लिक म्यानेजमेन्ट आएको देख्दछौँ, होइन? अनि अब उनीहरूले त्यही चाहिँ थुप्रै यसमा नयाँ कन्सेप्ट आयो। पहिला त कुरा के आयो भन्दाखेरि हामीले सरकारको काम प्रत्यक्ष रूपमा सरकार सानो हुनुपर्छ, डाउन साइजिङ गर्नुपर्छ, सरकारलाई ठुलो बनाउनु हुन्न। दुईटा कन्सेप्ट थियो। पहिला पहिला सरकार जहीँ पनि हुनुपर्छ भन्ने कन्सेप्टमा इम्पायर बिल्डिङ थियो। यो न्यू पब्लिक म्यानेजमेन्टले सरकार चाहिँ ठुलो हुनुहुन्न, सानो हुनुपर्छ, डाउन साइजिङका कुराहरू गरे, होइन? त्यसैको फलस्वरूप प्राइभेटाइजेसन, मार्केटाइजेसनका कुराहरू आए। त्यही हिसाबबाट हामीले आएको देख्दछौँ, होइन? अनि अब उनीहरूले त्यही चाहिँ थुप्रै यसमा नयाँ कन्सेप्ट आयो। पहिला त कुरा के आयो भन्दाखेरि हामीले सरकारको काम प्रत्यक्ष रूपमा सरकार सानो हुनुपर्छ, डाउन साइजिङ गर्नुपर्छ, सरकारलाई ठुलो बनाउनु हुन्न। दुईटा कन्सेप्ट थियो। पहिला पहिला सरकार जहीँ पनि हुनुपर्छ भन्ने कन्सेप्टमा इम्पायर बिल्डिङ थियो। यो न्यू पब्लिक म्यानेजमेन्टले सरकार चाहिँ ठुलो हुनुहुन्न, सानो हुनुपर्छ, डाउन साइजिङका कुराहरू गरे, होइन? त्यसैको फलस्वरूप प्राइभेटाइजेसन, मार्केटाइजेसनका कुराहरू आए। त्यही हिसाबबाट हामीले कन्ट्र्याक्टिङ, होइन, सब कन्ट्र्याक्ट दिने कुराहरू आए। अनि हरेक चाहिँलाई हामीले होइन है, अब सरकारले पनि रिजल्ट ल्याउनु पर्छ। यस कारण यसले के भन्यो भने प्रोसेस ओरिएन्टेड होइन, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। यसले प्रक्रियामा यसले के भन्छ भने इन्ड जस्टिफाइज the means, साध्य ठिक भयो भने साधन आफै ठिक हो भनेर भन्न सकिन्छ भन्ने कन्सेप्टहरू आए। यानि कि होल सोल यसको इफोर्ट के थियो भन्दाखेरि नागरिकहरूले या जनताहरूले नतिजा चाहन्छन्। प्रक्रिया जसोसुकै भए तापनि नतिजा यदि आएन भने प्रक्रियाको अर्थ नै के रह्यो भनेर यिनीहरूले रिजल्टलाई फोकस गरिकन आफ्ना क्रियाकलापहरू बढी न्यू पब्लिक म्यानेजमेन्टले त्यो हिसाबबाट गरेको देखिन्छ। त्यसपछि अर्को फड्को आयो। यो न्यू पब्लिक म्यानेजमेन्टले के गर्यो भन्दाखेरि सधैँभरि सबै कुराहरू केमा गर्यो भन्दाखेरि कस्टमा, इफिसियन्सीमा। यसले के भने जनताहरू कस्टमर मान्नुपर्छ, यसको फोकस पनि थियो। प्राइभेट सेक्टरहरूमा कस्टमर is king भनेर भनिन्छ होइन, ग्राहकहरू नै राजा हुन् भनेर भन्छ। किनकि ग्राहक आएन भने त्यो निजी क्षेत्रमा, निजी क्षेत्रको अस्तित्वमै, उपस्थितिमै सबैले के गर्छ भन्दाखेरि शङ्का लाग्छन् र त्यो रहन पनि सक्दैन। यसै कारण जसरी निजी क्षेत्रले कस्टमरलाई फोकस गर्यो, यहाँ चाहिँ पब्लिक सेक्टरमा पनि हामीले जनताले पिपुललाई कस्टमर मान्नुपर्छ भन्ने कुरा आएका थिए। त त्यो गर्दाखेरि एउटा कुरा के आयो भन्दाखेरि होइन, नयाँ कन्सेप्ट आयो, न्यू पब्लिक सर्भिस भन्ने कन्सेप्ट आयो। त्यसले के भन्यो भने नागरिक भनेको नागरिक हो, citizen is citizen, they are not customer. उनीहरूलाई नागरिक भनेको एक किसिमको छुट्टै उनीहरूको स्थान बेग्लै हो, कस्टमरको स्थान बेग्लै हो। यसकारण न्यू पब्लिक सर्भिसले सिटिजनलाई सिटिजन मान्नुपर्छ, कस्टमर होइन। We have to, हामीले उनीहरूको डेमोक्रेटिक राइटहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि एकदमै सबभन्दा बढी प्राथमिकता दिनुपर्दछ भन्ने कुरा हो। उनले के भन्यो, न्यू पब्लिक सर्भिसले सरकारको काम त सर्भिस नै दिनु भयो है। यो नयाँ नयाँ किसिमको चाहिँ एप्रोच ल्याएर एक्सपेरिमेन्ट गर्ने होइन जनतामाथि। सरकार सधैँभरि म कसरी सेवा दिन सक्छु त्यो सेवामा लाग्ने भयो। उसले के भन्छ, त्यस कारण भन्छ थिङ्क स्ट्राटेजिकल्ली, एक्ट डेमोक्रेटिकल्ली। जनतासँग तिमीले सँगै बसेर काम नगर्यौ भने त तिमी जतिसुकै सोच न अर्थ रहँदैन। त्यो सोच कसको निमित्त? नागरिकको निमित्त। सोच नागरिकको निमित्त भने तिमी पनि नागरिकहरूले कसो सोचेको छ थाहा पाउनु पर्दैन भन्ने कुराहरू आए। यसमा थुप्रै अब अर्गनाइजेसनल ह्युमानिजम भन्छौँ कि एउटा सङ्गठन, एउटा चाहिँ हामीले अर्गनाइजेसनलाई एउटा साँच्चै नै ह्युमानिजमतर्फ लैजानुपर्छ, मानवीय ढङ्गबाट सोच्नु पर्दछ। खालि प्रोडक्टिभिटी पर्फर्मेन्स पर्फर्मेन्स भनेर हुन्छ होइन, त्यो सबै त्यो मानवीय संवेदनशील हुनुपर्दछ भन्ने कुराहरू आए। अर्को फेरि त्यसैपछि एउटा नयाँ डाइमेन्सन आयो, जसलाई हामीले न्यू पब्लिक गभर्नेन्स भनेर भन्छौँ। उसले के भन्यो भने अब समाजले भोगेको समस्याहरू जटिल हुँदै गए, विकेट प्रब्लमहरू आए। विकेट प्रब्लम भनेको सबैलाई दुःख दिने, जनताले पनि दुःख दिने, सरकारले पनि दुःख दिने, यताउता सबैलाई दुःख दिने, समाजलाई पनि दुःख दिने। यो विकेट प्रब्लम, यी विकेट प्रब्लमलाई सँग सम्बोधन गर्नको निमित्त, त्योसँग चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नको निमित्त सबैको चाहिँ साझेदार हुनुपर्दछ, सबैको स्वामित्व हुनुपर्दछ। यसकारण न्यू पब्लिक गभर्नेन्सले एउटा कन्सेप्ट के ल्यायो भने यो आउटकम बेस्ड हुनुपर्दछ। हेर्नु, जस्तो न्यू पब्लिक चाहिँ म्यानेजमेन्टले आउटपुट बेस्डमा थिङ्क गर्यो, न्यू पब्लिक गभर्नेन्सले चाहिँ आउटकम बेसमा थिङ्क गर्यो। त्यसपछि आयो बिस्तारै 2015तिर नयाँ थटहरू विकास भए, न्यू पब्लिक प्यासन भन्ने कुराहरू आए। न्यू पब्लिक प्यासनले के भन्यो भने जस्तो सुकै सिस्टम बनाए पनि, जस्तो सुकै प्रक्रिया बने तापनि त्यो प्रक्रियालाई उपयोग गर्ने मान्छेहरू, प्रक्रियालाई प्रयोगमा ल्याउने वर्गहरू, खास गरिकन कर्मचारीहरूमा साँच्चै नै पब्लिकलाई सेवा गर्ने प्यासन चाहिँ छ कि छैन? त्यो प्यासन भएन भने त्यो प्रणालीले काम गर्दैन है भन्ने कुरा न्यू पब्लिक प्यासन। तर एकातिर यो डेभलप हुँदै थियो, अर्कोतिर टेक्नोलोजिकल डेभलपमेन्ट हुँदै गयो, गभर्नेन्सको कन्सेप्टहरू बढ्दै गए, हामीले ई गभर्नेन्सका कन्सेप्टहरू आए होइन, इन्भिजिबल होइन। किन हामीले सेवा दिने मान्छेहरू प्रत्यक्ष रूपमा भेटघाट किन गर्ने, यी गभर्नेन्सका कन्सेप्टहरू गए। यी गभर्नेन्समा पनि अनि यसलाई चाहिँ बढ्दै गयो, गभर्मेन्ट 1, गभर्मेन्ट 2, गभर्मेन्ट 3, यिनीहरूले नागरिकहरूलाई कसरी चाहिँ हामीले हेर्ने त भन्ने गभर्मेन्ट 4, गभर्मेन्ट 5, अहिले गभर्मेन्ट 5 मा आइरहेको छ, जसमा हरेक इन्डिभिजुअललाई हामीले छुट्टा छुट्टै किसिमबाट ट्रिट गर्न सकिने हिसाबको हुनुपर्दछ। As a whole of the life हेर्नुपर्दछ, कुनै एउटा समयको मात्रै होइन भनेर गभर्मेन्ट 5 जस्ता कन्सेप्टहरू पनि यसरी वृद्धि हुँदै एउटा ठुलो यो चाहिँ सार्वजनिक सरोकार व्यवस्थापनका कुराहरूमा निकै ठुल्ठुलो कन्सेप्टहरू विचार। प्राइभेट सेक्टरहरूमा कस्टमर is king भनेर भनिन्छ होइन, ग्राहकहरू नै राजा हुन् भनेर भन्छ। किनकि ग्राहक आएन भने त्यो निजी क्षेत्रमा, निजी क्षेत्रको अस्तित्वमै, उपस्थितिमै सबैले के गर्छ भन्दाखेरि शङ्का लाग्छन् र त्यो रहन पनि सक्दैन। यसै कारण जसरी निजी क्षेत्रले कस्टमरलाई फोकस गर्यो, यहाँ चाहिँ पब्लिक सेक्टरमा पनि हामीले जनतालाई, पिपुललाई कस्टमर मान्नुपर्छ भन्ने कुरा आएका थिए। तर त्यो गर्दाखेरि एउटा कुरा के आयो भन्दाखेरि होइन, नयाँ कन्सेप्ट आयो, न्यू पब्लिक सर्भिस भन्ने कन्सेप्ट आयो। जसले के भन्यो भने ए नागरिक भनेको नागरिक हो, citizen is citizen, they are not customer. उनीहरूलाई नागरिक भनेको एक किसिमको छुट्टै उनीहरूको स्थान बेग्लै हो, कस्टमरको स्थान बेग्लै हो। यसकारण न्यू पब्लिक सर्भिसले सिटिजनलाई सिटिजन मान्नुपर्छ, कस्टमर होइन। We have to, हामीले उनीहरूको डेमोक्रेटिक राइटहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि एकदमै सबभन्दा बढी प्राथमिकता दिनुपर्दछ भन्ने कुरा हो। उनले के भन्यो, न्यू पब्लिक सर्भिसले सरकारको काम त सर्भिस नै दिनुभयो है, यो नयाँ नयाँ किसिमको चाहिँ एप्रोच ल्याएर एक्सपेरिमेन्ट गर्ने होइन जनतामाथि। सरकार सधैँभरि म कसरी सेवा दिन सक्छु त्यो सेवामा लाग्ने भयो। उसले के भन्यो, त्यस कारण भन्छ थिङ्क स्ट्राटेजिकल्ली, एक्ट डेमोक्रेटिकल्ली। जनतासँग तिमीले सँगै बसेर काम नगर्यौ भने त तिमी जतिसुकै सोच न अर्थ रहँदैन। त्यो सोच कसको निमित्त? नागरिकको निमित्त। सोच नागरिकको निमित्त भने तिमी पनि नागरिकहरूले कसो सोचेको छ थाहा पाउनु पर्दैन भन्ने कुराहरू आए। त्यसमा थुप्रै अब अर्गनाइजेसनल ह्युमेनिजम भन्छौँ कि एउटा सङ्गठन, एउटा चाहिँ हामीले अर्गनाइजेसनलाई एउटा साँच्चै नै ह्युमेनिजमतर्फ लैजानुपर्छ, होइन, मानवीय ढङ्गबाट सोच्नु पर्दछ। खालि प्रोडक्टिभिटी पर्फर्मेन्स पर्फर्मेन्स भनेर हुन्छ होइन, त्यो सबै त्यो मानवीय संवेदनशील हुनुपर्दछ भन्ने कुराहरू आए। अर्को फेरि त्यसैपछि एउटा नयाँ डाइमेन्सन आयो, जसलाई हामीले न्यू पब्लिक गभर्नेन्स भनेर भन्छौँ। उसले के भन्यो भने अब समाजले भोगेको समस्याहरू जटिल हुँदै गए, विकेट प्रब्लमहरू आए। विकेट प्रब्लम भनेको सबैलाई दुःख दिने, जनताले पनि दुःख दिने, सरकारले पनि दुःख दिने, यताउता सबैलाई दुःख दिने, समाजलाई पनि दुःख दिने। यो विकेट प्रब्लम, यी विकेट प्रब्लमलाई सँग सम्बोधन गर्नको निमित्त, योसँग चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नको निमित्त सबैको चाहिँ साझेदार हुनुपर्दछ, सबैको स्वामित्व हुनुपर्दछ। यसकारण न्यू पब्लिक गभर्नेन्सले एउटा कन्सेप्ट के ल्यायो भने यो आउटकम बेस हुनुपर्दछ। हेर्नु, जस्तो न्यू पब्लिक चाहिँ म्यानेजमेन्टले आउटपुट बेस्डमा थिङ्क गर्यो, न्यू पब्लिक गभर्नेन्सले चाहिँ आउटकम बेसमा थिङ्क गर्यो। त्यसपछि आयो बिस्तारै 2015तिर नयाँ थटहरू विकास भए, न्यू पब्लिक प्यासन भन्ने कुराहरू आए। न्यू पब्लिक प्यासनले के भन्यो भने जस्तो सुकै सिस्टम बनाए पनि, जस्तो सुकै प्रक्रिया बने तापनि त्यो प्रक्रियालाई उपयोग गर्ने मान्छेहरू, प्रक्रियालाई प्रयोगमा ल्याउने वर्गहरू, खास गरिकन कर्मचारीहरूमा साँच्चै नै पब्लिकलाई सेवा गर्ने प्यासन चाहिँ छ कि छैन? त्यो प्यासन भएन भने त्यो प्रणालीले काम गर्दैन है भन्ने कुरा न्यू पब्लिक प्यासन। तर एकातिर यो डेभलप हुँदै थियो, अर्कोतिर टेक्नोलोजिकल डेभलपमेन्ट हुँदै गयो, गभर्नेन्सको कन्सेप्टहरू बढ्दै गए।
हामीले ई गभर्नेन्सका कन्सेप्टहरू आए, हैन, इन्भिजिबल, हैन, किन हामीले सेवा दिने मान्छेहरू प्रत्यक्ष रूपमा भेटघाट किन गर्ने, ई गभर्नेन्सका कन्सेप्टहरू गए। ई गभर्नेन्समा पनि अनि यसलाई चाहिँ बढ्दै गयो, गभर्मेन्ट 1, गभर्मेन्ट 2, गभर्मेन्ट 3, यिनीहरूले नागरिकहरूलाई कसरी चाहिँ हामीले हेर्ने त भन्ने गभर्मेन्ट 4, गभर्मेन्ट 5, अहिले गभर्मेन्ट 5 मा हेरेको छ, जसमा हरेक इन्डिभिजुअललाई हामीले छुट्टा छुट्टै किसिमबाट ट्रिट गर्न सकिने हिसाबको हुनुपर्दछ। It's a whole of the life हेर्नुपर्दछ, कुनै एउटा समयको मात्रै होइन भनेर गभर्मेन्ट 5 जस्ता कन्सेप्टहरू पनि यसरी वृद्धि हुँदै एउटा ठुलो यो चाहिँ सार्वजनिक सरोकार व्यवस्थापनका कुराहरूमा निकै ठुल्ठुलो कन्सेप्टहरू, विचारहरू नयाँ नयाँ आउँदै गएका छन्।
भनेपछि यो पब्लिक अफेयर म्यानेजमेन्टले चाहिँ जनसरोकार र डेमोक्रेटिक राइट्सलाई चाहिँ बढी फोकस गर्छ भन्ने कुरा देखियो।
एकदमै। अब यो हरेक इन्डिभिजुअललाई हामीले फोकस गर्दै जानुपर्दछ। यो पहिला ग्रुपको फोकस भन्दा पनि होइन, एकातिर चाहिँ यो युनिफर्मिटी पनि चाहिन्छ, होइन, सबैलाई युनिफर्मिटी पनि चाहिन्छ। अर्कोतर्फ हरेक व्यक्तिको आफ्नै किसिमको समस्या र मागहरू हुन्छन्, तिनीहरूलाई पनि सम्बोधन गर्न सक्ने किसिमको हुनु पर्यो भनेर उनीहरूको राइटलाई, होइन र। अब हुन त त्यो बिचमा न्यू पब्लिक सर्भिस भन्ने जुन कन्सेप्ट आयो, त्यसले चाहिँ एउटा इन्डिभिजुअलको राइट्स र अब्लिगेसनलाई सन्तुलन गर्नुपर्छ भन्ने भनेको छ। तर हेर्दाखेरि पब्लिक एफेयर्स भन्ने बित्तिकै जनतालाई यो नागरिक प्रधान हुँदै गयो कि नागरिक एकदमै पहिला चाहिँ हामी नागरिक मैत्री, होइन, एकदमै के पिपुल फ्रेन्डली होइन, त्यतिले पुगेन, होइन, नागरिक केन्द्रित, सिटिजन सेन्ट्रिक, होइन, अब फेरि आएन, अनि त्यसमा सिटिजन इङ्गेजमेन्ट, होइन, अब सिटिजन फोकस, सिटिजन प्राइमरी, होइन, नागरिक प्रधान हुनु पर्यो भन्ने किसिमबाट यो गइरहेको देख्दछौँ।
यो एपिसोडमा चाहिँ हामीले यो कन्टेम्पोररी पब्लिक अफेयर म्यानेजमेन्टको विषयमा चाहिँ थोरै कुराकानी गऱ्यौँ। अब अर्को एपिसोडमा चाहिँ हामी यसमा रहेका अरू विधाहरूमा कुराकानी गर्नेवाला छौँ।